सेवा त हामीले निरन्तर दिइ नै राखेका छौँ। त्यही 25 र 26 गते दुई दिन, 24, 25, 26मा हामीले अलिकति सङ्कट नै अवस्था भएर हामीले त्यो बेलामा हामीले चाहिँ अब सबै देशै रोइरहेको अवस्थामा हामीले केही गर्न सकेन। 26 गते हामीले इमर्जेन्सी मिटिङ शाखा प्रमुखहरू बोलाइदियो। 27 गतेदेखि नै हामीले सेवा, जनताको सेवामा आइसकेका छौँ। हामीले इमर्जेन्सी सेवा भनेर यही भदौ 27 गतेदेखि सुचारू गरिरहेका थियौँ र त्यसपछि हामीले यो अगाडि पर्यटन सूचना केन्द्रबाट केही इमर्जेन्सी सेवाहरू दिइरहेका थियौँ र दुई चार दिनपछि 30, 31 गतेदेखि हामीले लगभग 60-70% सेवा दिनै सकेका थियौँ। तर त्यो ठाउँ एकदम कन्जस्टेड, बस्नै नहुने भयो भने कोही कसैलाई ठाउँ नभए उभिएर पनि काम चाहिँ भइ नै रहेको थियो। र अहिले हामीले आज यो नयाँ ठाउँमा नयाँ बिल्डिङ, यो पहिला आइसोलेसन राखेको बिल्डिङ हो, त्यहाँ हामीले आजदेखि हुन त यो सामान सुरुवात हिजो अस्तिदेखि नै सरिरहेका थियौँ, तर अब सबै सेवा अब यही बिल्डिङबाट सुरु गर्ने, आजदेखि सुरु गर्ने भन्ने हामी लागिरहेका छौँ। अझ पनि सामानहरू ल्याउन बाँकी छ, कतिपय व्यवस्थापन गर्न बाँकी छ। आजबाट हामी आज र भोलिबाट लगभग 100% सेवा यही ठाउँबाट हुन्छ र दिइ पनि राखेका छौँ। अब यो नयाँ पुरानो भवन आगलागी भएको भवनमा चाहिँ अब हामीले अब हेऱ्यौँ, हुन त दसैँको यो बिदा पनि अब लामो बिदा पनि भयो त्यहाँ, लगभग त्यो चाहिँ अहिले बस्न त्यहाँबाट सेवा दिन नसक्ने अवस्थामा छ। त्यहाँ एकदम जीर्णै भएको अवस्था छ। केही कोठाहरू चाहिँ नजले तापनि तर तलको चाहिँ बेसमेन्टहरू, ग्यारेजहरू त्यहाँ धेरै नै आग लागि, त्यहाँ 10वटा गाडी, 5वटा मोटरसाइकल त आग लागि दन्दनी, त्योभन्दा माथिको चाहिँ यो जिन्सी सागर एकदम दन्दनी आगो बलेको हुनाले त्यहाँ रेक्टोफिट गर्न बाँकी छ। त्यो रेक्टोफिट गर्नलाई हामीले बजेट मिलाउँदैछौँ र साथसाथै त्यो गर्नलाई लगभग चाहिँ 8 महिनादेखि 1 वर्ष सबै तयार हुनलाई चाहिँ लाग्ने हाम्रो चाहिँ एउटा प्राविधिकबाट चाहिँ रिपोर्ट आएको हुनाले त्यो अनुसार हामी त्यसमा तयारीमा पनि जुटेका छौँ। र त्यसको लागि सबभन्दा पहिला बजेट पनि मिलाउनु पर्यो। त्यो मिलाइसकेपछि त्यो पूर्ण रूपमा तयार भइसकेपछि त्यो बिल्डिङमा हामी केही न केही सेवा त्यहाँबाट दिन्छौँ र अहिले चाहिँ हामीले अस्थायी रूपमा हामीले यो ठाउँलाई हामी प्रयोग गरिराखेका छौँ र जनताहरूको चाहिँ दैनिक दिनचर्यामा आउने कामहरूलाई ढिला सुस्ती नगरिकन हामीले काम सुचारू रूपमा काम गर्नको लागि हामीले निरन्तर खटि नै रहेका छौँ, होइन। र अहिले चाहिँ यो चाहिँ शोकलाई हामीले शक्तिमा बदलौँ, होइन। यो चाहिँ अब यसलाई अवसरलाई पनि, यसलाई अवसरको रूपमा पनि लिउँ भन्ने हिसाबले अघि बढिरहेका छौँ र त्यहाँ कर्मचारी जनप्रतिनिधिहरू पनि एकदम उत्साहका साथ जनताको हामी काम गर्छौँ भन्ने चाहिँ हिसाबले चाहिँ अघि बढेको हुनाले हामी अब फेरि हामी उठ्दैछौँ। लगभग हामी अब उठ्ने क्रममा अब यो पुरानो भवनमा हामीले मुचुल्का उठाउनु पर्ने थियो। अब मुचुल्का पनि उठाएर हामीले रोबरमा सबै साइन भएर सकिसकेको अवस्था छ। अब हामीले सरसफाइमा लागिरहेछौँ। यो नगरपालिका पुरानो जीर्ण भएका यो जीर्ण भएका गाडीहरू, जीर्ण भएका कोठाहरूको चाहिँ सरसफाइ गर्नेदेखि त्यो अगाडि भवन सरसफाइ गर्नेदेखि सबै हामीले आह्वान पनि गर्न चाहन्छु म सम्पूर्ण नगरवासी सङ्घ संस्थाहरूलाई यो सरसफाइमा सरिक भइदिन पनि अनुरोध गर्दछु। र हामीले यो अहिले बसेको यो भवन, यो टियुको ग्राउन्डमा अहिले पब्लिक हेल्थ चाहिँ पहिला चाहिँ यो कोभिड हुँदाखेरि आइसोलेसन राखेको बिल्डिङ, यो यस अगाडि चाहिँ यो झारहरू छ कि एकदम जङ्गल जस्तो भइरहेको अवस्था, त्यहाँ कहिले चितुवाहरू लुक्ने, त्यो बटुवालाई हिँड्न पनि त्यहाँ कठिन हुने अप्ठ्यारो भएको ठाउँलाई हामीले सरसफाइ अभियान आजदेखि सुरु गरेका छौँ। र सम्पूर्ण नगरवासी चाहिँ शुभचिन्तकहरू र यहाँ यो मन हुने सम्पूर्ण नगरवासीलाई सरसफाइमा अभियान भोलि पनि हामी 7 बजे यहाँ आह्वान गर्छौँ। यो आयुर्वेदिक अनुसन्धान केन्द्र अगाडिदेखि हामीले सरसफाइ सुरु गर्दैछौँ। त्यसमा सम्पूर्ण संस्था जस्तै यहाँ भएका लायन्स क्लब भयो, जेसिस भयो, लियो क्लबहरू भयो र यहाँका विभिन्न चाहिँ ट्रेडिसनल सङ्घ संस्थाहरू भयो, सम्पूर्ण महानुभावहरूलाई त्यो सरसफाइमा हाम्रै चाहिँ किर्तिपुर हो, हामी सबै मिलेर किर्तिपुर बनाऊँ भन्ने हिसाबले सबैलाई त्यो सरसफाइमा हाम्रो किर्तिपुर नगर बनाउनलाई सबैले सरिक भइदिनु हुनु पनि यही मिडिया मार्फत मैले चाहिँ आह्वान गर्न चाहन्छु। र साथसाथै यहाँहरूको सहयोग सधैँ।
किर्तिपुर नगर बनाउनलाई सधैँ यहाँहरूको चाहिँ सहयोग र सुझाव, सरसल्लाह, शुभेच्छा भइराख्ने मैले आश्वासन र आश्वस्त मैले पाएको छु र पुनः यहाँहरूलाई चाहिँ सरिक भइदिन म चाहिँ अनुरोध गर्दै सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।